चलचित्र कहाँ भेटिएलाबाट नेपाली चलचित्र जगतमा प्रवेश गरेकी अभिनेत्री श्वेता खड्काले नयाँ चलचित्रमा काम गर्ने भएकी छन्। उनी अभिनीत चलचित्र कान्छी 2 वर्ष अघि प्रदर्शनमा आएको थियो। अहिले आफ्नो व्यापार व्यवसायमा ध्यान दिँदै आएकी उनी यम थापाको लेखन तथा निर्देशनमा बन्न लागेको चलचित्रमा अनुबन्धित हुने भएकी हुन्। हुर्रे, मेरी मामु र राज्जा रानी निर्देशन गरेका यमको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा श्वेता खड्काले काम गर्न लागेकी हुन्। चलचित्रमा उनी आमाको भूमिकामा देखिँदैछिन्। चलचित्रमा आमा र छोरीको भावनात्मक सम्बन्धको कथा रहेको छ भने कोरोना महामारी र लकडाउनको अवस्था सहज हुने बित्तिकै चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। चलचित्रमा छोरीको भूमिकामा सेड्रिना शर्मालाई लिने प्रयास भइरहेको छ। डेब्यू चलचित्र कहाँ भेटिएलाबाट लभ गर्लको भूमिकामा देखिँदै आएकी श्वेतालाई पहिलो पटक दर्शकहरूले भिन्न भूमिकामा देख्न पाउने भएका छन्। चलचित्रमा उनको केन्द्रीय भूमिका रहेको छ। चलचित्रमा समावेश अन्य कलाकार तथा प्राविधिकहरूको जानकारी केही समयपछि गराउने निर्देशक थापाले बताएका छन्। चलचित्र कहाँ भेटिएलाबाट नेपाली चलचित्र जगतमा प्रवेश गरेकी अभिनेत्री श्वेता खड्काले नयाँ चलचित्रमा काम गर्ने भएकी छन्। उनी अभिनीत चलचित्र कान्छी 2 वर्ष अघि प्रदर्शनमा आएको थियो। अहिले आफ्नो व्यापार व्यवसायमा ध्यान दिँदै आएकी उनी यम थापाको लेखन तथा निर्देशनमा बन्न लागेको चलचित्रमा अनुबन्धित हुने भएकी हुन्। हुर्रे, मेरी मामु र राज्जा रानी निर्देशन गरेका यमको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा श्वेता खड्काले काम गर्न लागेकी हुन्। चलचित्रमा उनी आमाको भूमिकामा देखिँदैछिन्। चलचित्रमा आमा र छोरीको भावनात्मक सम्बन्धको कथा रहेको छ भने कोरोना महामारी र लकडाउनको अवस्था सहज हुने बित्तिकै चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। चलचित्रमा छोरीको भूमिकामा सेड्रिना शर्मालाई लिने प्रयास भइरहेको छ। डेब्यू चलचित्र कहाँ भेटिएलाबाट लभ गर्लको भूमिकामा देखिँदै आएकी श्वेतालाई पहिलो पटक दर्शकहरूले भिन्न भूमिकामा देख्न पाउने भएका छन्। चलचित्रमा उनको केन्द्रीय भूमिका रहेको छ। चलचित्रमा समावेश अन्य कलाकार तथा प्राविधिकहरूको जानकारी केही समयपछि गराउने निर्देशक थापाले बताएका छन्।